सुदूरपश्चिममा खास गरी हुम्लाको चीनसँगको सिमानादेखि सदरमुकामसम्म चीनले अनुदानमा बाटो बनाउने सहमति भइसकेको छ र यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा अरू प्रगतिका निम्ति पनि हामीले कोसिस गरेका छौँ। मेरो भारत भ्रमणको बेलामा सिमानाको समस्या समाधान गर्नको निम्ति कञ्चनपुरका विभिन्न भागमा रहेका सीमा समस्यादेखि लिपुलेक कालापानीको समस्यासम्म पनि मैले खुलेर भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ र तपाईहरुले सायद स्मरण गर्नुभएको होला, सम्झिनु भएको होला। इतिहासमा पहिलोचोटि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हामीले गरेको एउटा संयुक्त पत्रकार भेटघाट कार्यक्रममा उहाँले सीमाको समस्या हल गरिन्छ, संवादद्वारा नै हल गरिन्छ र एउटा नयाँ इतिहासको रचना गरिन्छ भनेर मेरो अगाडि बोल्नु पनि भएको थियो। मलाई विश्वास छ आउने दिनमा वार्ता र संवादको माध्यमबाट सीमामा रहेको समस्या, हाम्रो जग्गाको समस्या समाधान गरिनेछ। चीन भ्रमणको बेलामा पनि नेपाल र चीनको बीचका परम्परागत नाकाहरू खोल्ने सहमति गरे अनि दुई देशमा विद्युत प्रसारणको निम्ति क्रस बोर्डर ट्रान्समिसन लाइन भन्छ, यो सिमानामा बोर्डरमा ट्रान्समिसन लाइन बनाउने सम्झौतादेखि कृषिको विकासको निम्ति थुप्रै सहमति समझदारी चीन सरकारसँग पनि भयो। सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने मेरै प्रस्ताव थियो। सुदूरपश्चिममा विश्वविद्यालय भयो भने यसबाट नेपाली युवाहरू, सुदूरपश्चिमका युवाहरूको निम्ति अध्ययनको दृष्टिले मात्रै होइन, भोलि रोजगारीको दृष्टिले पनि एउटा ठुलो वातावरण बन्न सक्छ, दक्ष शैक्षिक जनशक्ति उत्पादन हुन सक्छ भनेर विश्वविद्यालय मैले नै स्थापनाको प्रस्ताव गरेको थिएँ। अहिले त्यो विश्वविद्यालयले राम्रो काम गरेको छ, राम्रो जनशक्ति उत्पादन भएको छ, मलाई खुसी र गर्व छ। त्यसै गरी गोकुलेश्वरमा कृषि क्याम्पसको स्थापना भएको छ र यसले कृषि जनशक्ति र यस क्षेत्रको कृषिको व्यवसायीकरण हुनको लागि पनि निकै ठुलो सहयोग पुगेको छ। गेटामा मेडिकल कलेजको काम पहिलो पटक मैले प्रधानमन्त्री हुँदा सुरु भएको थियो। राजमार्गहरूलाई समृद्धि मार्ग घोषणा गर्दै सोही अनुरूप कृषि तथा स्थानीय स्रोतमा आधारित उद्योग स्थापनाका लागि नीति निर्माण गरियो र बजेट पनि छुट्यायो। कृषि उत्पादनलाई प्रशोधन गरी सुदूरपश्चिमको कृषि उपजलाई संसारभरि पुर्याउने लक्ष्यका साथ हामीले मेगा फुड पार्क स्थापना गर्न बजेट तर्जुमा गरिएको छ। यो मेगा फुड पार्क अत्यन्तै महत्त्वाकांक्षी परियोजना हो र यसले सरकारको, तर अहिलेको सरकारले यसको महत्त्व बुझ्न चाहेको छैन। यसै गरी अतरिया जडीबुटी केन्द्रको स्थापना काम हामीले अघि सार्यौँ। अहिले यसले पनि निर्णायक प्रगति गर्न सकेको छैन।